वास्तवमा नेपाल हो जो यति सम्पन्न छ, यति धनी छ, दुनियाँमा त्यति धनी कोही पनि छैन। कुनै पनि देशमा गयो भने हाम्रो त्यहाँ छेउमा हामीले भत्किएको यत्नसँग राखेको काठको टुक्रो जति मूल्यवान, त्यति इतिहास बोकेको काठको टुक्रो विश्वको कुनै कुनामा भेटिँदैन। त्यो काठको टुक्रोमा त्यो इतिहास, त्यो कला दुनियाँको कुनै भागमा भेटिँदैन। त्यो पुरानोपन, त्यो ऐतिहासिकता जुन त्यस काठको टुक्रोमा छ त्यो कहीँ पनि भेटिँदैन। त्यसमा हामीले गौरव गर्नुपर्दछ र नेपालीहरूले गौरव गरेको कुरा त्यहाँ निर्माण गरिरहेका साथीहरूबाट देख्न सकिन्छ। मैले हिजो मात्रै एडिबीको सहयोगमा निर्माण भएको सञ्जीवनी नमुना माध्यमिक विद्यालय धुलीखेल, त्यसको भवन निर्माण भइसकेपछि उद्घाटन गरेर आएँ। त्यो पनि हाम्रो बिल्ड बेटरको थ्योरी अन्तर्गत बनेको छ। त्यो पहिलेको भन्दा बलियो, दह्रो, राम्रो, सुन्दर, आकर्षक र आधुनिक सुविधाहरू सहितको बनेको छ। यसभित्र केही केही संरचनाहरू बाहेक जो ऐतिहासिक संरचना छन् जसमा छिटो गर्न मिल्दैन, ती संरचनाहरू बाहेक, तिनको पुनर्निर्माण बाहेक 20 महिनाभित्र अरू कामहरू हामी पुरा गरिसक्छौँ। हामीले 20 महिनाभित्र पुरा गर्न नसक्ने केही सम्पदाहरू हुन सक्छन्। काठमाडौँ बाहिर पनि दोलखामा हामी पुनर्निर्माणको कामहरू गर्दैछौँ। भीमसेन मन्दिर स्थल लगायत नुवाकोट दरबार, गोर्खा दरबार जस्ता कुराहरूको पुनर्निर्माण गर्दैछौँ र काठमाडौँमा हामी देखिरहेका छौँ पुनर्निर्माण भइरहेका छन्। यस्ता कुराहरूमा खासमा अनावश्यक र अनुचित विवादमा अल्झिनु हुँदैन। नअल्झिकन निर्माण कार्यलाई अगाडि बढाउनुपर्छ र अगाडि बढाएर हामी विलम्ब नगरेर, विलम्ब गर्दा निर्माण कार्य अझ महँगो हुन्छ। अरू काम गर्नुपर्ने ठाउँमा पुरानै काममा हामी अल्झिरहन्छौँ। त्यसकारण ऐतिहासिकतालाई तोडमोड नगरी, हामी इतिहासलाई माया गर्छौँ तर तोडमोड नगरी एउटा दरबारलाई अर्को भनेर, अर्को दरबारलाई अर्को भनेर केही अर्थ हुँदैन। त्यसकारण हरिशमशेरको दरबारलाई बाघ दरबार भनेर बाघ दरबार अन्तै गइसक्यो, त्यसलाई अर्कै ठाउँमा फेरि बाघ दरबारको परिकल्पना गरेर केही पनि काम छैन। त्यसकारण जहाँ बाघ दरबार हो त्यहाँ बाघ दरबार हुनुपर्थ्यो। बाघ दरबार भत्किएर मासिसक्यो भने हरिशमशेरको दरबारलाई बाघ दरबार भन्नु गलत हो।
हामीले धेरै सम्पदा निर्माण गर्यौँ र काठमाडौँ महानगरपालिकाले विशेष गरी अझ हामी सबैले काठमाडौँ महानगरपालिका पुनर्निर्माण गर्ने भनेर सार्वजनिक रूपमा घोषणा गरेका थियौँ। तर अरू सबै भवन बन्ने, काठमाडौँ महानगरपालिका भवन पनि त्यहाँ पनि विरोध हुने, मिलो मोटोमै कहीँ कहीँ उजुरी हाल्ने, भित्रबाट नै चिट दिएर उजुरी हाल्न लगाउने त्यस्तो प्रवृत्ति पनि देखेको छ। सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण म गराउन चाहन्छु। अहिले सबै भवन बन्ने, दरबार हाई स्कुल बन्ने, वीर अस्पताल बन्ने, नेपाली सेनाको भवन बन्ने, अनि जनताको काम गर्ने, जनताको अड्डा चाहिँ बनाउन नदिने, त्यसमा हाम्रो ध्यान आकर्षण हुने कि नहुने? त्यसमा विद्या सुन्दर त अर्को 3 वर्ष रहन्छ, तर नेपाली 40 लाख महानगरवासीले सेवा लिने ठाउँ त्यो ठाउँ बनाउन नदिने हो भने, बन्न नदिने हो भने, दुई चारजनाको रहरबाजीमा राज्यलाई दुःख दिने हो भने राज्य कता छ भनेर खोज्नुपर्ने स्थिति आउँछ।